सर आउनु भएको छैन? आउनु भएको छैन?
कहिले आउँछन् कहिले आउँदैन,
कहिले उहाँ काम हुन्छ।
धेरै आज 2-3-4 दिन भयो नआएको।
इङ्ग्लिस अहिले त्यसै हुन्छ, भास्ट हुन्छ होइन, बुझ्दैन।
The most definite manager.
पढाउँदाखेरि मिनिङहरू याद गर भनेपछि पनि अलि अप्ठ्यारो हुन्छ, प्रोनाउन्सिएसन गर्न पनि अलि तिनीहरूलाई आउँदैन।
अभिभावकमा पनि त्यति पढाउने चासो नै र विकल्प शिक्षामा विकल्प रहेको कारणले त्यति चाहिँ राम्रो विद्यार्थी यहाँ रहँदैन।
त्यो विद्यार्थीहरूको पनि लगनशील छैन। त्यसपछि अब गार्जियनहरूमा, अभिभावकहरूमा पनि त चेतना हुनुपर्ने कुरा हुन्छ। अब उनीहरूमा पनि खासै अहिलेसम्म त्यति केही छैन भने।
कतिवटा भए? तीनवटा। पहिलो गोटीमा चाहिँ कतिवटा? चार।
पोहोर साल सुझाव अनुसार अलिकति सुधारेर गएका जस्तो लाग्छ मलाई। कक्षा शिक्षण गर्दाखेरि त्यो पाठमा कुन कुन शैक्षिक सामग्री कसरी प्रयोग गर्ने भन्ने कुरो हामी आपसमा छलफल गरेर अनि कक्षा शिक्षण गर्न गइरहेका छौँ।
के लेख्ने? हो, गडियोला।
अहिले त सुधार भएको छ सर पहिलेकादेखि, किनभने शैक्षिक सामग्री लिएर क्लासमा जान्छ अनि त्यो माध्यमद्वारा हामी पढाउन लागेका छौँ। विद्यार्थी पनि बुझ्छ, हामी पनि अब हाम्रो पनि अब अनुभव अझ बढ्दै जान्छ सर। त्यो हिसाबले धेरै राम्रो भएको छ सर। यसपालि यतिको भयो, आउनु साल योभन्दा पनि अलि राम्रो हुन्छ होइन। त्यस्तो प्रयोग गर्दै जानु भने विद्यार्थी पनि आकर्षित हुन्छ, विद्यार्थी पनि आकर्षण दुइटैको हुन्छ क्या सर त्यसमा। अनि आफू पनि शैक्षिक सामग्री यसै आफै पनि निर्माण गरेको छु। कुन कुन जनावर पर्छ भनेर हामीले छुट्याउन सक्छौँ होइन। चित्रद्वारा पढाएपछि आकर्षण हुन्छ सर विद्यार्थी। यो पुतली यस्तो हुँदो रहेछ होइन, ढाड नभएको हो होइन। अब जस्तै गाई देखायौँ, चित्र देखायौँ, अब कुनसम्म पर्यो, ढाड नभएकै भएका उनीहरू छुट्याउन सक्छ, ढाड भएकोमा पर्यो भनेर उनीहरू स्पष्ट बुझे। चाहना आउनु पर्यो होइन, लाग्नु पर्यो सबैले होइन। एकैजनाले त गर्न सकिँदैन सर, सबले लाग्नु पर्यो। स्टाफमा हामीले सबले सल्लाह गर्ने, यो तरिकाले जाने होइन, अगाडि बढ्ने। झन् विद्यालयको पनि गुणस्तर बढ्छ होइन, शिक्षकहरूलाई पनि पुरा अनुभव पनि हुन्छ, बढ्छ, विद्यार्थी पनि राम्रोसँग जान्छ, पढ्न लेख्न सफल पनि हुन्छ।
खोज्न अन्त जानुभन्दा स्थानीय स्रोत साधनलाई जुटाएर पनि त काम गर्न सकिने हुन्छ, जसले गर्दाखेरि त्यो बढी प्रभावकारी हुन्छ।
थप धेरै सुधार गरेका थप गरेका छौँ अहिले पहिलेको भन्दा। पहिले शैक्षिक सामग्रीहरू कम मात्रामा प्रयोग भए तापनि अहिले सबै स्टाफहरूले चाहिँ बढी मात्रामा शैक्षिक सामग्री प्रयोग गर्ने गरेको पाइन्छ। पाठ योजनाको आधारमा आफ्नो विषयवस्तुमा पहिले अध्ययन गरेर दक्ष चाहिँ अध्ययन गर्ने गराएको छ। हामीले के को लागि किबोर्ड हामी प्रयोग गर्छौँ त? के सूचनाहरू राख्नको लागि। पहिलेको सन्दर्भमा पहिले हजुरहरू आउँदाखेरि चाहिँ हामी त्यतिकै शैक्षिक सामग्रीहरू पनि खासै उपयुक्त मात्रामा थिएनन्, प्रयोग पनि भएको थिएन। तर अहिले विद्यार्थीहरूमा केही न केही परिवर्तन ल्याउन पहिलो के अरे गत शैक्षिक सत्रभन्दा यो शैक्षिक सत्रमा केही प्रगति हुन्छ कि भन्ने आशाले चाहिँ यस्तो गरेको।
मैले मेरो सहकर्मी शिक्षक साथीलाई पनि भनेको छु, तपाईँलाई जे जे चाहिन्छ शैक्षिक सत्र सुरुमा नै भन्नुहोस्, पछि गएर त्यो मिलाउनुभन्दा सुरुमा नै भन्ने। म त्यही कुरो व्यवस्थापन समितिसँग भन्छु र उहाँबाट पाउने सहयोग पनि लिन्छु र हामी आफूबाट हुने सहयोग पनि म तपाईँहरूलाई दिन्छु।
घरपालुवा जनावरको बारेमा पढ्दैछौँ हामी है। कुन हो घोडा? ल देखाउ त, कुन हो? कुन पालुवा जनावर के हो तिमीहरू भन त भनेको घोडा भनेको कहाँ छ भन्दाखेरि उनीहरूले सिधै देखायो कि। अब त्यत्तिकै मुखले मात्र भने भए त उनीहरू घोडा कस्तो हुन्छ, कहाँ हुन्छ, के हुन्छ त्यो खालि के अरे भाषण दिए जस्तो मात्र हुन्छ। यो शैक्षिक सामग्रीहरू, दृश्य श्रव्य सामग्रीहरू ल्याएर बच्चासँग बढी भनौँ न साथी जस्तो व्यवहार गरेर पढायो, त्यस्तो शिक्षक शिक्षिकालाई बढी मन पराउँछन् जस्तो लाग्छ मलाई।
अर्थशास्त्र धनको विज्ञान हो।
उहिले अलि सरहरू पनि आफ्नो घर जाने अलि नियमित नआउने गर्थे, आजकल रेगुलर आउँछ, एकदम राम्रो लाग्छ। अनि रेगुलर पढाउँदा।
कसको बनाएर चाहिँ यो? 1976।
देखाउँदा अलि हामीले बुझ्ने गर्छौँ, अनि परीक्षामा लेख्दाखेरि पनि यस्तो देखाएको भनेर सम्झना आउँछ, त्यही सम्झेर अनि लेख्न पनि सकिन्छ। माइक्रोस्कोपबाट त्यो प्याजको त्यसको कोष, त्यो हाइड्रा त्यस्ता देखाउँछन्।
अहिले सुधार पक्षमा हामी गइरहेको छौँ। सरहरूसँग पनि पहिलाको र अहिलेकोमा कोअर्डिनेसनको पाटो धेरै गराएको छ। जस्तै उहाँहरूसँग भएको समस्याहरू बेलुका सेयरिङ गर्छौँ हामी, जस्तै यताउताबाट के भइरहेछ जस्तै भनौँ र क्लास अब्जर्भेसनका कुराहरू गर्ने कुराहरू भइरहेछ। अरू मिटिङमा व्यवस्थापनको मिटिङमा पनि अभिभावकहरू पनि आइदिन्छन्, स्कुलको मिटिङ छ भने अनि यसरी जाऊँ, यो पढाइ भएन, यो यस्तो भयो, अलि सजिलो तरिकाले जाउँ, शिक्षकहरूले पनि अलिकति केही कमी कमजोरीहरू भइरहेछन्, त्यसलाई सुधार्नुपर्छ भन्ने कुराहरू गरिरहेछन्। त्यसले गर्दाखेरि अब अहिले सुधारात्मक पक्षमा छ, राम्रै भइरहेछ।
कर्सर लिएर त्यहाँ राखौँ त आउँछ के आयो क्यालेन्डर भनेर लेख्छ। जस्तै हामीले यो क्यालेन्डर भित्ते पात्रो अथवा
योबाट अब धेरै सजिलो हुन्छ बच्चाहरूलाई, हामीलाई पढाउन पनि सजिलो अनि बच्चाहरूलाई सिक्न पनि धेरै सजिलो हुन्छ। प्रत्यक्ष रूपमा देखिरहेको हुन्छ त्यो भन्दा हामी क्लासमै अफिसमै बसे पनि विद्यार्थी आफै आउने खोल्ने आफै सिक्ने हुन्छ।
यो पिक्चरहरू यहाँ एउटा अब यहाँ धेरैहरू पिक्चरहरू छन् हैन। एउटा यो टुप्पोमा एउटा सेलिङ ल्याम्प लाइट भनेको छ।
कम्प्युटर भनेको मलाई त्यो कम्प्युटर क थाहा थिएन। अब त्यो कम्प्युटर चलाएर पढाउँदाखेरि आफू पनि सजिलो, विद्यार्थी पनि खुसी, अनि पढ्न पनि प्रभावकारी हुने भयो। यसैले यस्तो कुराहरूमा उहाँहरूले राम्रो सहयोग गर्नुभएको छ, जसले गर्दाखेरि विद्यालय प्लस वातावरणमा पनि परिवर्तन आए जस्तो मलाई लाग्छ। आफ्नो आफ्नो ठाउँबाट सबैले के अरे सक्रिय रूपले राख्ने हो भने चाहिँ हुनसक्छ कि परिवर्तन आउन सक्छ, जरुर आउँछ जस्तो मलाई लाग्छ।